अनि ल एकछिन मलाई पनि बोल्न दिनु।
मिडियामा हालेको कुरा छ, त्यो कुनै पनि सही छैन नानी।
मैले त्यो साङ्ग्रो जुत्ता लाएर हिँड्थेँ, हिँड्दाखेरि यो के यो मैले बनाएको हो, यो नङमा यसरी रगत पर्दा यति पीडा भयो, मैले अह भनिनँ उनलाई।
त्यो चाहिँ भाग्नु, घरबाट भाग्नु गल्ती एउटा हो, भागेको हो नानी।
त्यो चाहिँ भागे होइन है भाउजू, भागे भने हजुरले यहाँ सुन्नु, यता सुन्नु म भन्छु कुरा गर्दा यस्तो भयो नि त, उहाँले अघि भने जस्तो अब दाइले कमाएको सम्पत्तिमा हजुर जानुभएको थियो भने
तिमीसँग म कुरा गर्दैछु होइन, त्यो स्वार्थ थियो भने मैले लाने नै थिइनँ, किन घर सम्पत्ति भएकैसँग बिहा गर्थेँ नि।
त्यसो भए तपाईँले बारम्बार टर्चर किन दिनुभयो त?
मैले केही टर्चर दिएको छैन होइन, होइन मैले केही टर्चर दिएको छैन बहिनी होइन।
यहाँ आफ्नो तरिकाले आफ्नो लाइफ मजाले बिताइराख्नु भएको, बच्चाहरूसँग आश्रममा मजाले बसिराख्नु भएको मान्छेसँग तपाईँ आफैले बिहे गरेर लैजानु भयो, बारम्बार उहाँलाई चक्लेट 10 किलो 12 किलो 14 किलो चक्लेट बेच्न पठाइराख्नु भयो।
मैले होइन ए नानी एउटा कुरो मलाई सम्पत्तिको
बोलाइन क्या यहाँ मलाई यति चित्त दुख्यो, आजै भाउजूले यस्तो दाइलाई अन्डर गरेर बिचरा दाइ बोल्न नसक्ने भएर जानुभयो भन्ने भयो मलाई। आज मलाई एकदम आउट गर्नुभयो। तपाईँहरू घर पर मिल्या त मलाई राम्रो हो, म सधैँ मिल्या देख्न चाहन्थेँ, तर आज यति छोटो समयमा फलानीले यसो गरी फलानीले घर बिगार्न लाग्यो भने यो कुरा सुन्दा
त्यो मलाई थाहा छैन बहिनी, म भित्र रुममा
फेरि आएर त्यो बाहिर छतमा बसेँ
बोलाउँछ कि भनेर
थिएँ।
म, पौसीमा बसेँ म। अनि फेरि अब अति नै भएर अब मैले लर घरा लर भित्राको हो भने, मैले रामेछापमा ल हो भने त न्यु नखोज है, त न्यु खोज्ने भने अब मेरो घर निस्कि त खाएर उनको सामनेमा गएर तथा नाम मुख छोडेको हो भने यी मिडियाकै सामनेमा भनुन्, म देखा परिनँ। यो बिहे गरेको यत्रो अवधिमा मैले रक्सी खाएको, मैले रक्सी खाएर उनीसँग तथा नाम बोल्या हो भने त्यो खाइँन मलाई थाहा छ, आधी खाएँ आधी बट्टा त्यहीँ राखेको थिएँ मैले, उहाँ तपाईँहरूले पनि देख्नुभयो होला त्यहाँ। बरु विष सेवन गरिदिन्छु मर्छु भन्न लागेको, मेरो त्यो अवस्था देखेर यो मान्छे अब विष यसरी बेचे भनेर सबै अब फिसिक मऱ्यो भने चाहिँ मऱ्यो ठिकै छ।
केही सिप लागेन भने घरको घर बेचेर नि तिर्न सकिन्छ, घरको ऋण घरैले तिर्छ नानी। मैले दाइलाई त्यो विषयमा मलाई फोन आउँदाखेरि त कि म बाहिर जान्थेँ कि चाहिँ दाइ बाहिर जानुहुन्थ्यो है।
यस्तो मान्छे, यस्तो अवस्थामा भएको मान्छे चक्लेट बेच्न जाँदाखेरि अलिकति मनमा दया आएन?
14 किलो चक्लेट बोकेर हिँड्यो।
सुन छैन, त्यो गफ लगाएको हो उहाँ।
14 किलो
ए नानी त्यहाँ टर्चरै केही पनि भएको छैन,
गल्ती नै छैन भने तपाईँ स्वीकार्नु भएको
त्यो दिनमा नभागेको भए पनि
टर्चरै केही नै भएको छैन, टर्चर केही नै भएको छैन। म बहिनीसँग बोलिरहेको छु,
उहाँसँग कुरा गर्नु नि त, टर्चर भएको छैन भने
एक मिनट मलाई बोल्न दिनुहोस् त। ल मानि
आफ्नो गल्ती पनि स्वीकार्नुहोस् के।
भन् मैले गल्ती नै गरेको छैन, के
म भागी छु, बस्नु न
3 दिनसम्म किन खोज्न आउनु भएन त?
स्वीकार्ने नानी? अब भागेर हिँड्ने मान्छेलाई किन खोज्नु जाने त म?
एक मिनट एक मिनट, म भोलि म यो ठुलो दुर्घटना हुनुबाट बचाएको भने रिमा बहिनी र मिडियाकर्मीहरूले मलाई खोज तलास नगरेर नभेटेको हो भने भोलि जे पनि हुनसक्थ्यो,
होइन त्यो हो त, त्यो हजुरले त्यो त सुन्नु न पर्थ्यो
हजुर झस्केर डराउनु पर्थ्यो, म डराएर ऊ बिग्रेको मान्छे ऊ गर्न नसकेको मान्छे चाहिँ
जे पनि गर्नु सक्थ्यो।
हो।
निकाले जस्तो भएको छ क्या यहाँ।
मैले त्यो पाप गरेको थिइनँ र त त्यस्तो बुद्धि आएन नि। मैले पाप गरे भए,
आइसकेको थियो,
तपाईँले देख्नु भएन त्यो भिडियो? तपाईँले हेर्नु भएन?
मैले गल्ती गरे भए नानी उहाँको त्यो बुद्धि गरेर मलाई फसाउनुहुन्थ्यो।
भाउजू आएर उहाँ यसरी पुरै यस्तो अवस्था यस्तो हुनुहुन्थ्यो। बोलाइन क्या यहाँ मलाई यति चित्त दुख्यो, आजै भाउजूले यस्तो दाइलाई अन्डर गरेर बिचरा दाइ बोल्न नसक्ने भएर जानुभयो भन्ने भयो मलाई। आज त्यो पनि भएको हो है।
होइन म आफ्नो परिवार
अब त्यसरी जानुभयो हो, हिजोको दिनमा तपाईँले आफ्नो परिवार भनेर सोच्नुभयो, आज उनीहरूले त्यो भन्यो भने मलाई एकचोटि बोलाएर जुडाइदिए त तपाईँलाई उनीहरूले होइन नि त, मैले थियो नि त।
होइन हो
तपाईँले यहाँबाट दाइ लगिसकेपछि मलाई एकदम आउट गर्नुभयो। तपाईँहरू घर पर मिल्या त मलाई राम्रो हो, म सधैँ मिल्या देख्न चाहन्थेँ, तर आज यति छोटो समयमा फलानीले यसो गरी फलानीले घर बिगार्न लाग्यो भने यो कुरा सुन्दा
त्यो मलाई थाहा छैन बहिनी, म भित्र रुममा
फेरि आएर त्यो बाहिर छतमा बसेँ
बोलाउँछ कि भनेर।
थिएँ।
म, पौसीमा बसेँ म। अनि फेरि अब अति नै भएर अब मैले लर घरा लर भित्राको हो भने, मैले रामेछापमा ल हो भने त न्यु नखोज है, त न्यु खोज्ने भने अब मेरो घर निस्कि त माइत गएर बस पनि भन्न सक्थेँ म, मेरो त भन्ने अवस्था छ।
छैन।
जुन मान्छे उसकै आश्रय लिएर बसेको छु म उनकै घरमा भने उही मान्छेले चाहिँ मलाई त्यस्तो चाहिँ नेगेटिभ मेरो कुरै नसुन्ने भइसकेपछि मेरो त्यहाँ के अधिकार छ र बस्नु? मेरो केही छ अधिकार? मैले त भन्ने ठाउँ कहीँ पनि पाइनँ। अनि त्यहाँबाट फेरि फोन गरेँ, के साँच्चीकै सम्बन्ध बिग्रेकै हो कि भन्दाखेरि हो त भनेर फोन गरेँ। अहँ, उसले मसँग नेगेटिभ पोजिटिभ चाहिँ भाव देखाउँदै देखाएनन्। नदेखाइसकेपछि म ढाँट्दिनँ, मिडियाको सामनेमा नि भन्छु, मैले चारैतिर अन्धकार देखेँ। मसँग गोजीमा 200 रुपियाँ थियो, मैले साह्रै अन्धकार देखेँ। अब के गर्ने, बिख खान पनि हिम्मत आएन मलाई एकैचोटि। मैले हेर्नुहोस् यी मिडियाको सामने भनेको छु, एउटा भेटनेरी पसलमा गएर त्यो धानमा हाल्ने चक्की दिनुहोस् न सर भने मैले। मेरो अनुहारमा अलिकति निराशा देखेर उसले के भन्यो भने त्यसरी त्यो चाहिँ विषहरू चाहिँ त्यसरी खुलेआम बेच्न नपाइने रहेछ। अनि के हो तपाईँ त चिन्तित देख्नुहुन्छ त, यो चिन्तित भयो मान्छेलाई हामी औषध दिँदैनौँ। त्यहाँबाट त्यो 200 रुपियाँको मैले खाएँ, खाएर उनको सामनेमा गएर तथा नाम मुख छोडेको हो भने यी मिडियाकै सामनेमा भनुन्, म देखा परिनँ। यो बिहे गरेको यत्रो अवधिमा मैले रक्सी खाएको, मैले रक्सी खाएर उनीसँग तथा नाम बोल्या हो भने प्रमाण देखाउन्, म यहीँनेरि हजुरहरूकै अगाडि आत्महत्या गरिदिन्छु।
मलाई म भन्ने गर्थेँ, एकजना जाँडाको मान्छे सँगै रहेछ गाडीमा, एउटा सिटमा पऱ्यो, कस्तो उल्टी आउला जस्तो हुँदो रहेछ। यत्रो महिना त अब त 6-7 महिना भयो, रिमा बहिनी कहाँ 2 महिना बस्यो, यहाँ आएको 5 महिना 7 महिना त मैले त्यो त सङ्ग्रह त्यो बास्ना पनि लिइनँ। मान्छे तुलबुलिने भनेको 2-4 दिन चाहिँ फड्को परेर कहाँ गएर त्यो खाइदिउँ मात्रै हुन्छ, त्यो मैले भोगेको कुरो हो। अब समय बित्दै गइसकेपछि यो शरीरको पानी पनि क्लियर अर्को अर्को मात्रा निस्किसकेपछि त्यसको वास्ता हुँदैन नि त। मैले त्यतिसम्म गर्दाखेरि पनि अह अब मेरो उपाय नलाग्ने रहेछ भनी त्यो व्हाइट गोमा जाने बाटोमा त्यो जङ्गल बाहिर फेर बसौँ भने सबैले चिन्छन् भाइरल, यो गति हुँदाखेरि ती जङ्गलमा गएर टुक्रुक्क बसेँ। यी हेर्नुहोस् मच्छरले कति टोकेको छ मलाई।
खुट्टाभरि त पुरै हाफ प्यान्ट र उस लाएर निस्किनु भएको रहेछ।
म त्यसरी बसेँ, बसेँ बसेँ अब के गरौँ, अब के गरौँ, अब म दिदी कहाँ त जानै हुँदैन।
घरमै बस्ने कपडा लाउनु भएको थियो नि।
पुन्ताको त दिदीबहिनीकै कुरा सुनेर चाहिँ यसो गरे हो भने मलाई अब आरोप आएको छ भान्जाको कुरा सुनेर। अब म फेरि दिदी कहाँ जाँदाखेरि हो भन्ने ठ्याक्कै थाहा हुन्छ, म यहाँ जानुभन्दा बरु म यतै बस्छु भनेर त्यो स्वयम्भूको उसमा बसिराखेँ। बसेँ, मेरो अवस्था देखेर त्यो भात बाँड्न आउने त्यो झोला बट्टामा बोकेर आउँदो रहेछन् त्यहाँ है, त्यो बट्टामा आएर
त्यही बट्टा नै बोकेर बस्नु भएको थियो भोलिपल्टसम्म तपाईँ,
पर्सिपल्ट होला भेटेको।
अनि खाना भोकै हुनुहुन्छ कि के हो तपाईँ भन्न भन्यो एकजना लेडिज आएर, छैन मलाई भोक लागेको छैन भने यसै गरी, होइन तपाईँलाई भोक लागेको छ लु खानुहोस्, यो सफा हो खाना राम्रो हो भने त्यो खाएँ खाइनँ मलाई थाहा छ, आधी खाएँ आधी बट्टा त्यहीँ राखेको थिएँ मैले, उहाँ तपाईँहरूले पनि देख्नुभयो होला त्यहाँ।
पर्सिपल्टसम्म भेटेको।
मैले हेर्नुहोस् कतिपय कुराहरू मलाई चाहिँ डर छैन, मलाई चाहिँ कतिपय मान्छेहरूले अहिले कमेन्टमा के भनेका छन्, तपाईँलाई यस्तो हुन्छ भन्ने थाहा थियो, तपाईँ लाइभमा बस्दाखेरि पनि यी छन्, लाइभमा बस्ने कतिले भाउजू नमस्कार, खै भाउजू चाहिँ मलाई भन्दा बढी भाउजू उसलाई खोजी गर्थे। म के भन्थेँ भने सँगै बसौँ न लाइभमा भने के बोल्नु, म बोल्दिनँ बाहिर गएछ भन्नु, अनि के अरे कहिले चाहिँ फुलमा पानी हाल्न गएछ भनिदिन्थेँ, एउटा बहाना बनाइदिन्थेँ, उता पल्लो कोठामा बस्थेँ।
अब बोल्नै नआउने मान्छे के बोल्ने मैले? हो त्यसै भन्नु भन्थेँ, म बोल्न नजान्ने मान्छे के बोल्नु?
दुईचोटि मैले देखाइदिनु भन्दा पनि मैले धेरै भयो देख्न नपाएको, भाउजूलाई देखाइदिनु न भन्दा पनि देखाइदिनु हुन्थेन।
कहिले कतिले भने त्यो भइसकेपछि हे भगवान् मेरो कर्म यो रहेछ, मैले सकभर चाहिँ अब यो बाहिर यसरी मैले अघि नै भनिहालेँ, फुलको माला पहिरेर दुनियाँको हाई हाई भएर गएको मान्छे म यो अवस्थामा जानुभन्दा बरु विष सेवन गरिदिन्छु मर्छु भन्न लागेको, मेरो त्यो अवस्था देखेर यो मान्छे अब विष यसरी बेचे भनेर सबै अब फिसिक मऱ्यो भने त मऱ्यो ठिकै छ, घाइते अवस्थामा भएर हस्पिटलमा लगेर बचायो भने त फेरि सत्य तथ्य विष कहाँबाट ल्याएस् ह्यान त्यान त मैले ओकाल्नुपर्छ, अनि पसलेले दिँदैन नि त्यसरी होइन।
तपाईँको धेरै कुरा यो सुन्ने छौँ होइन, तपाईँले यही प्रश्नको मात्रै जवाफ दिने, किनभने धेरै दर्शकले तपाईँको मात्रै कुरा सुन्न चाहिराख्नु भएको छ। बिहे गरेको 2 वर्षसम्म मेरो दाइलाई चाहिँ काम लगाउनुहोस्, तर सामान्य कामभन्दा दाइले सक्नुहुन्न, दुईजना सँगै भएर गर्ने भनेर भन्नुभएको थियो।
दुईजना सँगै भएरै गर्ने।
तपाईँले चक्लेट बेच्न किन पठाउनु भयो?
मैले पठाएको होइन, उहाँले उहाँको मैले त्यो चक्लेट झार्ने मान्छे पनि मैले चिने पनि छैन, थाहा पनि छैन। उहाँ आफैले उहाँले सुरु भएको कुरा गर्छु।
लोनको तनाव चाहिँ धेरै दिनुभयो क्या दाइलाई, हजुरले धेरै दिनुभयो।
मैले त केही दिएको छैन नानी। मलाई लोनको तनाव हेर नानी, घरको ऋण घरैले तिर्छ, भोलि बेच्नु के मेरो केही सिप लागेन भने घर बेचेर नि तिर्न सकिन्छ, घरको ऋण घरैले तिर्छ नानी।
उहाँले नि भन्नुभयो
मैले दाइलाई त्यो विषयमा मलाई फोन आउँदाखेरि त कि म बाहिर जान्थेँ कि चाहिँ दाइ बाहिर जानुहुन्थ्यो है।
यस्तो मान्छे, यस्तो अवस्थामा भएको मान्छे चक्लेट बेच्न जाँदाखेरि अलिकति मनमा दया आएन?
14 किलो चक्लेट बोकेर हिँड्यो।
14 किलो
छैन, त्यो गफ लगाएको हो। उहाँ दाइले भनेको कुरा सबै सत्य छैन नानी।
दिनभरि बेच्ने चक्लेट कति किलो हुन्थ्यो भन्नु त?
मैले 12 किलोदेखि कहिले 14 किलो कहिले 10 किलो लान्थेँ, त्यो पनि झुटो हो।
अब ठिक छ, झुटो हो, झुटो हो त्यो सही हजुरले बोलेको कुरा।
अनि फेरि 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 झुटो हो होइन। अनि त्यहाँ देख्ने मान्छेहरू पनि छन्, त्यसरी बोकेर चक्लेट किन्ने मान्छे पसलेहरू पनि आउन सक्छन्।
यो अहिले जुन हिजोसँग चाहिँ मिडियामा हालेको कुरा छ, त्यो कुनै पनि सही छैन नानी।
अनि ल एकछिन मलाई पनि बोल्न दिनु। मैले त्यो साङ्ग्रो जुत्ता लाएर हिँड्थेँ, हिँड्दाखेरि यो के यो मैले बनाएको हो, यो नङमा यसरी रगत पर्दा यति पीडा भयो, मैले अह भनिनँ उनलाई किन तनाव दिनु भनेर। यो मैले खुट्टामा चाहिँ गाडीबाट झर्दाखेरि यसरी हड्डी नै सर्किया छ भनेर भन्यो, त्यहाँ तपाईँको एक्सरे गर्नुपर्छ भन्नु। मैले ब्यान्डेज बाँधेर आउँदाखेरि मैले मलम कहाँ छ भनेर सोधेँ, ओहो अलि दया आउँछ कि भन्नु।
मलम लगेर मेरो हातमा के हो थियो मैले हात लगाइदिन नसकेर मैले मलम लगाएर हातमा दिएको मलम भुइँमा फ्यालिदिएर
अनि त नाटक गरे पनि भनिन् भने, नाटक गरे भनेपछि मैले त्यहाँ
त्यो मैले केही भनेको छैन। त्यो बढी कुरा नगर्छु हजुरले होइन, मैले हजुरलाई नराम्रो केही भने अहिले बरु यी यतिको भनाभन भयो, त्यहाँ हामी दोहोरो जवाफ पनि भएर छैन हाम्रो।
तपाईँले गरे सबै चिजहरू सही छ त दिदी? सबै सही छ?
मैले गरे सबै सही छ, उहाँको गल्ती एउटा, उहाँले गरेको चाहिँ भाग्नु, घरबाट भाग्नु गल्ती एउटा हो,
उहाँले गरे सबै झुट होला होइन?
त्यो चाहिँ भागे होइन है भाउजू, भागे भने हजुरले यहाँ सुन्नु, यता सुन्नु, म भन्छु कुरा गर्दा यस्तो भयो नि त, उहाँले अघि भने जस्तो अब दाइले कमाएको सम्पत्तिमा हजुर जानुभएको थियो भने दाईलाई त्यति पीडा हजुरले त एकदम बोल्न त भनौँ न, अब अहिले मैले यति मिडियाको के भन्नु, अब उता घरपट्टिका मान्छेलाई धेरै टर्चर दिएर तपाईँले बोल्नु भएको हो।
भागेको हो नानी। तिमीसँग म कुरा गर्दैछु होइन,
त्यो सुन्दा पनि दाइले एक दुईवटा शब्द भन्नुभएको थियो, भन्दाखेरि पनि तपाईँले हेर न त्यसलाई उताको चित्त दुख्या भन्नुभयो।
होइन
अब कहाँसम्म कि दिदीहरूले जेठीसँग मिलाइदिने कुरा पनि कुरा गर्नुभयो, बिचरा त्यतिसम्म अपराध त तपाईँले बोल्नुहुन्न नि।
ए नानी, मैले तिमीलाई हो होइन फलाइटै लिएर सुन न नानी, तिमी मात्रै नगर।
दाइ जानुहुन्छ त्यसरी त्यहाँ बस्न, त्यहाँ पनि जानुभयो तपाईँसँग बोल्नुहुन्थ्यो,
मैले के भन्यो भने त्यति बेलै पनि तिमीलाई भने हो मैले, नानी फलाइटै लिएर राख्छु, आमा र तँलाई सँगै राख्छु, भोलिदेखि भान्जाको अफिसमा तँलाई जागिर लाउँछु, तँ तुरुन्तै आइज यहाँ भनेर।
असह्य बोलेर दाइ हिँड्नु भएको क्या। त्यहाँ केही नभई त भन्नु भएन होला नि त, राम्रो हुँदा हुँदै भने हो।
त्यो केही भएन। मैले भान्जालाई मैले भएको कुरो त्यही त, भान्जाले मलाई मुख छाड्नुभयो, मुख छाडेपछि मैले अनि बुढोलाई फोन गरेँ, बोलाएँ, तुरुन्तै घर पुग्नुभयो।
तपाईँले घरको ऋण तिर्नको लागि उहाँ अम्बिका दाईलाई बिहे गरेर लैजानु भएको हो कि होइन?
सुन्नु न, घर त्यो स्वार्थ थियो भने मैले लाने नै थिइनँ, किन घर सम्पत्ति भएकैसँग बिहा गर्थेँ नि।
त्यसो भए तपाईँले बारम्बार टर्चर किन दिनुभयो त?
मैले केही टर्चर दिएको छैन, होइन होइन, मैले केही टर्चर दिएको छैन बहिनी, होइन मैले
यहाँ आफ्नो तरिकाले आफ्नो लाइफ मजाले बिताइराख्नु भएको, बच्चाहरूसँग आश्रममा मजाले बसिराख्नु भएको मान्छेसँग तपाईँ आफैले बिहे गरेर लैजानु भयो, बारम्बार उहाँलाई चक्लेट 10 किलो 12 किलो 14 किलो चक्लेट बेच्न पठाइराख्नु भयो यस्तो अवस्थामा भएको मान्छेलाई।
होइन। ए नानी, एउटा कुरो मलाई सम्पत्तिको लोभ
त्यो भएको भएर कि सम्पत्ति तिर्दिन्छ सबै, अब ऋण सिन सबै तिर्दिन्छ भनेर विवाह गर्नुभएको हो तपाईँले?
होइन, सुन न सुन्नु न सुन्नु न, म त्यो त्यसरी सम्पत्ति पैसा ब्याज तिर्दिनुहुन्छ, मलाई उहाँले पाल्नुहुन्छ भन्ने आधार मैले त्यसरी खोजेर लगेको भए सम्पत्तिवालै खोज्थेँ मैले बिहा गर्न।
आज मलाई यो सबै व्यवहारले गर्दा यत्रो गर्ने मान्छे तपाईँ, यत्रो मान्छेलाई बुझ्ने मान्छे बुझ्दै नबुझी त्यस्तो हतारमा बिहा गरिदिनाले तपाईँप्रति नि गुनासो छ भनेर कतिजनाले कमेन्ट गर्नुभएको छ नि त।
म सम्पत्तिवाला नै बिहा गर्न सक्थेँ होला नि त, होइन?
मैले उहाँलाई त भन्ने कुरा सबै भनेर उहाँ आफै माग्न आउनु भएको थियो, मैले यी सबै कुराहरू देखाएको थिएँ, हो कि भन्नु त?
हो
यो सबै कुरा देखाएर आज यस्तो भयो भने त नराम्रो हुन्छ नि भन्ने कुरा मलाई छर्लङ्ग भएर चाहिँ मैले धेरै कुरा भन्दै गर्दा दाइलाई पनि मैले त्यत्रो कुरा सम्झाउँदै गर्दा आज मैलाई नै अब्जस आउने काम तपाईँहरूको सम्बन्धबाट भयो।
होइन, मैले हो उहाँ यो सम्बन्ध, यो अब्जस आउने सम्बन्ध दाइले घर छोडेर भाग्नाले गर्दा हो, अरू के
हेर्नु मलाई कति मन दुखेको छ आज।
तपाईँको टर्चर पनि त सहन सक्नु भएन नि त, तपाईँको चाहिँ गल्ती नै छैन भने तपाईँ स्वीकार्नु न आफ्नो गल्ती चाहिँ।
पनि भएन। टर्चर त्यहाँ ए नानी, त्यहाँ टर्चरै केही पनि भएको छैन, टर्चरै केही नै भएको छैन, टर्चर केही नै भएको छैन।
त्यो दिनमा नभागेको भए पनि
म बहिनीसँग बोलिरहेको छु,
उहाँसँग कुरा गर्नु नि त, टर्चर भएको छैन भने
एक मिनट मलाई बोल्न दिनुहोस् त। ल मानि मैले
आफ्नो गल्ती पनि स्वीकार्नुहोस् के।
भन्नु मैले गल्ती नै गरेको छैन, के स्वीकार्ने नानी?
म भागी छु, बस्नु न, म
3 दिनसम्म किन खोज्न आउनु भएन त?
अब भागेर हिँड्ने मान्छेलाई किन खोज्नु जाने त म?
एक मिनट म भागेका सन्दर्भमा म
कस्तो अवस्थामा हुनुहुन्थ्यो देख्नुभयो
मैले
भन्छु भने सबै
तपाईँले?
होइन खुट्टा टेक्न यहाँ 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 बहिनीले यहाँ बहिनीले उभिन सक्ने स्थिति बनाइदिनु भएको थियो होइन?
लाज सरम अलिकति लाग्दैन? बिहे गरेर लगिसकेपछि ठुलो कुरा गर्ने अहिले तपाईँ अचम्म छ यार।
तपाईँ त्यो त्यसरी मुख नछाड्नुहोस् नानी, होइन सुन्नुहोस्, मुख
तपाईँलाई मैले मुख छाडेको छैन, तपाईँलाई अलिकति लाज सरम चाहिँ लाग्छ कि लाग्दैन? यस्तो अवस्थाबाट उठाएर लगेको मान्छेलाई बारम्बार उहाँलाई चक्लेट बेच्न पठाउने यस्तो अवस्थाको मान्छेलाई तपाईँले पठाउन तपाईँलाई लाज सरम लाग्छ कि लाग्दैन अलिकति?
मलाई होइन, मैले गरेको गल्ती सुन्नु न, मैले केही गल्ती गरे भए मलाई लाज हुनु पर्थ्यो, मैले
ल भन्नु त,
बहिनी मलाई एकचोटि बोल्न दिनुहोस्, मलाई
गरे गल्ती भए लाज हुनु
लाग्छ लाज सरम?
एकचोटि मलाई बोल्न दिनुहोस्। ल म भागी छु, भाग्दाखेरि उनले के सोच्नुपर्छ एउटा गम्भीर विषय हो नि त।
अचम्म यार।
मैले अघि नै भनिहालेँ, म विष किन्दाखेरि त्यो पसलेले सहजै मलाई त्यो विष दिएर म यदि जाँड रक्सी खाएर चाहिँ त्यो विष खाएर मर्दैको हो भने खोजी कसलाई हुन्थ्यो, पहिले
कसलाई हुन्थ्यो,
केही त
कसलाई समाइन्थ्यो?
मलाई त होइन नि।
मलाई ल म भाग्ने आँटेँ भने ती केटाहरू थिए, त्यहाँ लिएर आउनु, त्यसलाई समाएर लिएर आउनु पऱ्यो यहाँ जसरी मैले जहाँबाट ल्याएर त्यहीँ बुझाउनु पर्छ। भोलि म यो ठुलो दुर्घटना हुनुबाट बचाएको भने रिमा बहिनी र मिडियाकर्मीहरूले मलाई खोज तलास नगरेर नभेटेको हो भने भोलि जे पनि हुनसक्थ्यो,
होइन, त्यो हो त, त्यो हजुरले त्यही त सुन्नु न पर्थ्यो।
हजुर झस्केर डराउनु पर्थ्यो, म डराएर यिनीहरूले मलाई खबर गरेर मैले उठाएर ल्याएको हो।
ए नानी
भोलि मैले उहाँले गति छाडे पनि मैले त गति छाड्नु भएन नि, म त बहिनी हो भनेर म उठेर खोज्न लाग्नलाई तिमीहरूलाई फोन गरे हो, पोस्ट गरे हो फेसबुकमा, होइन?
होइन
तपाईँको खोज्न जानुपर्ने तपाईँको कर्तव्य हो नि त, पहिलो कर्तव्य त तपाईँको होइन र?
होइन, मलाई एउटा कुरो पुरै विश्वास थियो, मेरो बुढोले जाँडरक्सी खाँदैन खानुहुन्न भन्ने मलाई विश्वास पुरै थियो। मैले 15 दिन एक्लै एक्लै छोडेर नि मलाई विश्वास, मैले त्यसैबाट विश्वास लिएको थिएँ।
तर आज केमा परिणत भयो, त्यो जडालाई सुधार्न नसकेर घरबाट निकाली भन्ने कुराको प्रुफ चाहिँ हजुरले गराइदिनु भयो।
अब अर्को
फेरि त्यो नखोज्नाले क्या, एकछिन नखोज्नाले भने नि कमेन्टै कति आइरहेको छ त्यही भनेर।
ए नखोज्नाले चाहिँ त्यो सोच्या भए त्यो होइन, त्यो अब उहाँहरूले देख्नु भएको छैन। अब फेसबुकमा मै भए पनि मैले
हाम्रो नवजीवनको, म अहिले भन्छु कुरो, नवजीवनको दुर्गा सरले सुद्धा त्यसरी भन्नुभएको छ एउटा कमेन्टमा, ऊ बिग्रेको मान्छे, ऊ गर्न नसकेको मान्छे चाहिँ निकाले
जे पनि गर्नु सक्थ्यो।
हो, मैले त्यो पाप गरेको थिइनँ र त त्यस्तो बुद्धि आएन नि।
जस्तो भएको छ क्या। यहाँ
मैले पाप गरे भए, मैले पाप गरे
आइसकेको थियो, आइसकेको थियो,
तपाईँले देख्नु भएन त्यो भिडियो?
भए,
तपाईँले हेर्नु भएन?
आइसकेको थियो भाउजू आएर उहाँ यसरी पुरै यस्तो अवस्था यस्तो हुनुहुन्थ्यो, यस्तो थियो।
मैले गल्ती गरे भए नानी, उहाँको त्यो बुद्धि गरेर मलाई फसाउनुहुन्थ्यो, उहाँले फसाउनुहुन्थ्यो कि मलाई।
म 2 दिन नखोज्या भएदेखि तपाईँ फस्नु भएको थियो भाउजू, म नगए भए पाप र धर्मको कुरा नगर्नुहोस्।
तर मैले पाप गरेको थिइनँ नि त, फसी होइन, तिमी नगए भए फस। मैले ए नानी, मैले
मैले रातको निन्द्रा भनिनँ, मेरो ज्यान उ यिनीहरूलाई थाहा छ, मैले कति दिन खाना नखाइ नखाइ।
त्यही त, मैले त तिमीलाई मैले दाइ निस्किन साथै मैले थाहा पाउन साथै त मैले तिमीलाई कुरा राखेको थिएँ नि त।
अनि तपाईँहरू राम्रो हुन्जेल चाहिँ मसँग बोल्न दिनु भएन दाइलाई फोनमा।
मैले बोल्न नदिएको होइन, आफै नबोल्नु भएको हो।
ओह दाइ यहीँ हुनुहुन्छ, बोल्न दिनु भएन।
मैले बोल्न नदिए।
अब नराम्रो हुने त्यो फोन गरेर तँ लिन आइज दाइलाई भन्ने कुरा भयो, त्यतिसम्मको भयो क्या उहाँहरूको सम्बन्ध।
अब अनि अब यस्तो नानी त्यो कुरा होइन, बोल्न दिने नदिने होइन, के उहाँलाई मैले मोबाइलै नदिए भए बोल्न नदिएको भन्ने कुरा हुन्थ्यो।
एकचोटि मैले फोन गर्दा हजुरले उठाउनु भयो,
घरमा होइन, अब उहाँ हुनुहुन्थेन त उठाउनु त पऱ्यो नि त।
पछि फोन कल ब्याक पनि आएन मलाई। अब त्यतिसम्म भएको थियो क्या।
अनि सुन न, मलाई नि बोल्न देऊ न नानी। अब घरमा बस्दा ठुलो मोबाइल उहाँसँगै हुन्छ, बाहिर हिँड्दा अब आफ्नो शिरमा लगाएको टोपी हराउनेले मोबाइल त हराउनु बेर लाग्दैन नि त। त्यो छोरी ज्वाइँले चाहिँ बिचरा दुःख बाबालाई मोबाइल एउटा चाहियो भन्ने उसले चाहिँ छोरी ज्वाइँले त्यो आफ्नो मोबाइल दिएर गएका हुन्।
यस्तो अवस्थामा सुन्नु न।
ए नानी सुन्नु।